रवि जति भित्र बस्छन् त्यति नै काङ्ग्रेस एमालेको भोट अझै पत्तासाफ हुने हो भन्ने कुरो चाहिँ फेरि उनीहरूले हिसाब गरेका छन् कि छैनन्, हामीले चाहिँ त्यो देखिरहेका छौँ। रवि जति भित्र बसिरहेका छन् रविको पार्टीलाई त्यति नै फाइदा भइरहेको छ। उहाँलाई चाहिँ प्रतिशोध भएको हो भन्न कसैले पनि सिकाउनै पर्दैन। उहाँलाई प्रतिशोधै भएको, 100% प्रतिशोध भएको, जसरी उहाँलाई चाहिँ दोषी करार गरेर जेलमा राखिएको छ। तर जनताको मनमा चाहिँ उहाँ दोषी हुनुहुन्न। रासोपामा यदि रवि लामिछानेको नेतृत्व नभइदिएको भए रासोपाले एक सिट पनि जित्दैन थियो। एउटा अभियुक्त भागेको भागे गर्ने, भगाएको भगाइ गर्ने र अर्को चाहिँ गएर थुनेको थुने गर्ने, त्यो त भएन नि। कि पृथ्वी लोकमै जीविरहेको छैनन् भनेर चाहिँ प्रमाणित गर्नु पर्यो, यस्तो पनि हुन्छ।
अब रवि लामिछानेको मुद्दा के होला जस्तो लाग्छ अथवा के हुनुपर्छ?
रवि लामिछाने भनेको नेपालको राजनीतिको एउटा त्यस्तो पात्र हो जसले पार्टी स्थापना गरेको 6 महिनाभित्र नेपालको चौथो शक्ति भएको पार्टी हो। कसैले माने पनि नमाने पनि जनताबाट अनुमोदित भएर आएको पात्र हो र मूलधाराका राजनीतिक पार्टीहरूसँग लड्नुपर्छ भनेर 10-12 वर्ष यता मूलधाराका राजनीतिले केन्द्रमा बसेर जनता भाग लगाएर चुनाव जितिरहेका थिए। म यद्यपि उहाँको राजनीतिक पार्टीको चाहिँ कार्यकर्ता होइन, तर उहाँले जुन किसिमको च्यालेन्ज लिनुभयो नि, देश र जनतासँग भिजेर, जनतासँग मिलेर, जनताको आवाजलाई टेलिभिजनबाट बोलेर, भ्रष्टहरूको चाहिँ उदाङ्गो पारेर जसरी उहाँले काम गर्नुभएको थियो टेलिभिजनमा, त्यसको परिणाम जनताले उहाँलाई चौथो शक्ति बनाएका हुन्। चाहे रासोपाका अन्य मान्छेलाई चित्त दुख्न सक्छ, तर रासोपामा यदि रवि लामिछानेको नेतृत्व नभइदिएको भए रासोपाले एक सिट पनि जित्दैन थियो। तपाईँलाई थाहा छ, यो कुरा चाहिँ ड्याम ट्रुथ हो। यो कसैले पनि ढाँटेर अथवा छलेर अथवा यो हामीले उसले भन्ने कुरा छैन, त्यो रवि लामिछानेको कारणले आएको हो। र रवि लामिछानेले सरकारमा हुँदाखेरि पनि भ्रष्टहरूलाई समाउने काममा प्रचण्ड प्रधानमन्त्री हुँदा राम्रो काम गर्नुभएको, यसमा चाहिँ जनताले वाह वाह गरेको स्थिति थियो। चाहे बाँसबारी छाला जुत्ताको सरकारी कारखाना जग्गा फिर्ता ल्याउने कुरा होस्, चाहे अन्य अन्य सुशासनका पक्षहरूमा। र पछिल्लो समय जसरी उहाँलाई इन्भल्भमेन्ट नभएको प्रत्यक्ष त रवि लामिछानेको संलग्नता भेटेको छैन नि त। अदालतबाट जसरी पक्राउ पुर्जी जारी गरेर जसरी उहाँलाई चाहिँ दोषी करार गरेर जेलमा राखिएको छ, यसमा अदालतको एउटा निर्णय प्रक्रियामा उहाँलाई दोषी देखाएको छ, तर जनताको मनमा चाहिँ उहाँ दोषी हुनुहुन्न। त्यसो भएको हुँदा जनता अहिले उहाँलाई चाहिँ नि जनता रवि लामिछानेको जस्तै मुद्दामा एमाले काङ्ग्रेसका नेताहरू केही मिनट पनि भित्र बस्नु नपर्ने, तर उहाँलाई चाहिँ यत्रो वर्ष थुनेर राख्ने भएको हुँदाखेरि उहाँलाई चाहिँ प्रतिशोध भएको हो भन्न कसैले पनि सिकाउनै पर्दैन। उहाँलाई प्रतिशोधै भएको, 100% प्रतिशोध भएको र प्रतिशोधबाट बाहिर निकाल्नलाई पनि कर्मचारी तन्त्रमा, न्यायालयमा फेरि अहिले कस्तो किसिमको प्रभाव छ यो त अनुमानै गर्न नसक्ने भयो क्या। नयाँ सरकार आइसकेपछि त उहाँलाई केही न्याय होला कि जस्तो भएको थियो। अस्ति मात्र पनि निवर्तमान सभासद सुनिल शर्माले गएर भन्नुभयो होइन, न्यायमूर्तिहरूलाई न्यायालयमा आगो मात्र लागेको छ, अब मान्छेभित्र राखेर जलाउनु दिन नआउला श्रीमान भन्नुभयो। भनेपछि यी सब कुराहरू हेर्दा के देखिन्छ त भन्दाखेरि रवि लामिछानेमाथि अन्याय भएको छ र उहाँले न्याय पाउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो सुशीला कार्कीले भनेको कुरा थियो नि, उहाँमाथि प्रतिशोध भएको यो दुःख दिइएकै छ ओलीको सरकारले भन्नुभएको थियो। अहिले त सरकारको नेतृत्वमा हुनुहुन्छ, उहाँले चाहनुभयो भने त यो न्याय निरूपण जसरी ढिलाइ भइरहेको छ केही राहत त हुन्थ्यो होला नि।
हुनुपर्ने हो जस्तो मलाई पनि लाग्छ। किन गरिरहनु भएको छैन, के भइरहेछ त्यहाँको ग्रान्ड डिजाइन बुझ्नै सकिरहेको छैन क्या। जनताको चाहना त सबैभन्दा अगाडि चाहिँ छानबिन हुनुपर्ने हो, भ्रष्टहरूलाई केपी ओली, रमेश लेखक जस्तालाई चाहिँ छानबिन गर्नुपर्ने हो, तर छानबिन गर्नु नपर्ने चाहिँ दोषी नै नदेखाएको त्यो सिफारिसले उहाँलाई जिल्ला रविलाई जिल्ला थुनेर आएको छ। त्यसो भएको त त्यो न्यायालयमा पनि कतै राजनीतिक गन्ध आएको हो कि जस्तो मलाई लाग्छ।
जसरी ओली सरकारले प्रतिशोध साधेको भनेको थियो त्यसकै निरन्तरता यो सरकारले पनि दिइरहेको छ भनेर बुझ्ने।
यो सरकारले भन्न मिल्दैन, किनभने तीनवटा अङ्ग हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
अब
अहिले व्यवस्थापिका छैन, न्यायपालिकाबाट उहाँले क्लिन चिट पाउनुपर्ने हो अथवा उहाँलाई बाहिर राखेर छानबिन गर्नुपर्ने हो, तर बाहिर पनि राख्नु नपर्ने भित्र राख्ने भन्ने कुरा जुन कन्टिन्युएसन भइरहेको छ यसमा चाहिँ षड्यन्त्र भएको जस्तो मलाई लाग्छ।
पेशी तोकिएको पनि सर्दै गएको छ हैन, सुनवाई भइरहेको अवस्था छैन।
पेशी सर्दै गइरहेको छ, तर रवि जति भित्र बस्छन् त्यति नै काङ्ग्रेस एमालेको भोट अझै पत्तासाफ हुने हो भन्ने कुरो चाहिँ फेरि उनीहरूले हिसाब गरेका छन् कि छैनन्, हामीले चाहिँ त्यो देखिरहेका छौँ। रवि जति भित्र बसिरहेका छन् रविको पार्टीलाई त्यति नै फाइदा भइरहेको छ, जनताको सेन्टिमेन्ट यसरी आइरहेको छ क्या।
ए रवि जति कारागारमा बसिरहेका छन्, जति लम्बिरहेको छ कारागारको बसाइ त्यति बलियो बन्दै गएका छन्, त्यति लोकप्रिय बन्दै गएका छन् भन्ने हो।
हो, त्यो देखिन्छ।
तर धेरैले चाहिँ लोकप्रियता खस्किँदै गयो, रविको क्रेज पनि घट्यो एकैछिनमा वात्तै भनेर पनि व्याख्या विश्लेषण गर्ने गरेका छन्।
रविको लोकप्रियता चौथो शक्ति थिए हिजो पनि, अब पनि चौथो शक्ति हुने हो अथवा तेस्रो शक्ति हुने हो। पहिलो शक्ति नेकपा नेपाली कम्युनिस्ट पार्टी हुन्छ र रविप्रति सहानुभूति बढेर गएको छ। अब निर्वाचनको ब्यालेट पेपरसम्म के हुन्छ भन्ने कुरा चाहिँ आजै अनुमान गर्न सकिँदैन।
अब भित्रैबाट पनि निर्वाचन लड्न पाउँछन् होला त रवि लामिछानेले?
भित्रैबाट लड्न पाउँदैन, अदालतले दोषी ठहर गरेको व्यक्ति चाहिँ निर्वाचन लड्न पाउँदैन। त्यसो भएको हुँदा उहाँलाई पनि निर्वाचनमा भाग लिने वातावरण बनाएर यदि उहाँ दोषी हो भने त प्रमाणसहित यो सहकारीबाट यति खाएको, यहाँबाट यति खाएको भन्नु पर्यो, जीवी राईलाई पनि समातेर ल्याउनु पर्यो कि पृथ्वी लोकमै जीवी राई छैनन् भनेर चाहिँ प्रमाणित गर्नु पर्यो। यस्तो पनि हुन्छ, एउटा अभियुक्त भागेको भागे गर्ने, भगाएको भगाइ गर्ने र अर्को चाहिँ गएर थुनेको थुने गर्ने, यो त भएन नि, यो गलत भएको छ। त्यसो हुँदाखेरि यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँले त भन्नुभएको छ जुन मेरो भागमा परेको बिगो रकम छ त्यो तिर्न तयार छु, बाहिर बसेर मुद्दा लड्न दिनुहोस् मलाई भनेर निवेदन दिनुभएको थियो, तर त्यो पनि त्यो अधिकारको पनि उहाँले प्रयोग गर्न पाउनु भएको अवस्था छैन।
त्यही त उहाँमाथि षड्यन्त्र भएको मैले अघि नै भने षड्यन्त्र भएको छ, षड्यन्त्रलाई चिरेर बाहिर ल्याउनलाई अब पनि फेरि न्यायालयबाट त्यो किसिमको काम अगाडि हुनुपर्छ। अब त्यहाँ किन भइरहेको छ नि त्यो कुरा हामीले पनि बुझ्न सकिरहेका छैनौँ।
अब रवि लामिछाने बाहिर आयो भने फेरि निर्वाचन लड्यो भने जसरी चितवनवासीले भारी मतान्तरले जिताएका थिए त्यो खालको विश्वास, त्यो खालको माया दिएका थिए होइन, फेरि पनि त्यो अवस्था आउन सक्छ?
त्यो त समयलाई नै यसको जिम्मा दिनुपर्छ। रवि लामिछाने आएपछि के हुन्छ भन्ने कुरा त्यो त्यतिखेरै थाहा हुन्छ, अहिले यसै भन्न सक्दिनँ म चाहिँ।
अब रवि लामिछाने जेलमै रहिरहे भने जसरी अहिले कार्यवाहक सभापतिको जिम्मेवारी चाहिँ डी परियारले लिनुभएको छ, रवि लामिछाने बिना रासोपा निर्वाचनमा होमियो भने त्यसको परिणाम चाहिँ के होला?
त्यसको परिणाम चाहिँ सकारात्मक हुन्छ जस्तो मलाई लाग्छ, किनभने जनताले सहानुभूति देखाइरहेका छन् र त्यो निर्वाचनमा परिणत हुन्छ जस्तो मलाई लाग्छ। त्यो किनभने काङ्ग्रेस एमालेको मत घटेर त्यता आउने हो, न्युट्रल मत नेपाली कम्युनिस्ट पार्टीप्रति आउँछ र उहाँहरूलाई पनि सम्मानजनक मत जनताले दिन्छन् जस्तो मलाई लाग्छ।
जस्तो धेरै पार्टी पनि छाडिरहेका छन् कि अब रासोपा छाड्ने क्रम पनि चलिरहेको छ, पार्टीमा भित्रिने क्रम पनि चलिरहेको छ होइन। पार्टी छाड्नेहरूले चाहिँ के कारणले छाडिरहेका छन् जस्तो लाग्छ? अब रवि लामिछानेमाथि पनि थुप्रै खालका आरोपहरू लाग्ने गरेका छन् होइन, व्यक्तिवाद हाबी भयो भन्ने खालको छ त्यहाँ पनि, के लाग्छ तपाईँहरूले चाहिँ?
उहाँहरूले आरोप त लगाएरै छोड्नु भएको छ, जसले जुन जुन पार्टी छोडेर जहाँ जहाँ जानुभएको छ बसिन्जेल त्यही पार्टी ठिक, छोडिसकेपछि यो पार्टी यस्तो थियो, त्यो पार्टी त्यस्तो थियो, यो पार्टी खराब भन्ने, जस्तै उहाँले व्यक्तिवादको कुरा गर्नुभयो दुईजनाले, तर उहाँहरूले हिजो पोखरामा गएर चाहिँ नि रवि लामिछानेलाई न्याय दिए भनेर उफ्रिएको मान्छे हो नि त, हिजो उफ्रिनु हुँदैन थियो कि भने पार्टी छोडेपछि चुप लगाएर जानु पर्थ्यो जस्तो मलाई लाग्छ। उहाँहरूको उज्जवल राजनीतिक भविष्यको कामना चाहिँ हामी गरौँ, तर किनभने एउटालाई गाह्रो परेको बेलामा चाहिँ नि अब त्यसलाई चाहिँ एउटा वेमा ल्याएर अगाडि जानुपर्ने ठाउँमा झन् उहाँहरू चाहिँ बाहिर जानुभएको छ, यसले फाइदा चाहिँ गर्छ जस्तो मलाई लाग्दैन।
जस्तो अब नेपाली कम्युनिस्ट पार्टी र रासोपाको चुनावी तालमेल हुन सक्ने सम्भावना चाहिँ कतिको छ?
एउटा कुरा के छ भने काङ्ग्रेस एमाले जस्ता शक्तिहरूलाई जसरी पनि हराउनुपर्छ। यो शक्तिलाई हराउने सवालमा, जनविरोधी शक्तिलाई हराउने सवालमा, भ्रष्टहरूलाई हराउने सवालमा चाहिँ चाहे तालमेल गरेर होस् चाहे तालमेल नगरेर होस्, निर्वाचनमा अब युद्ध र राजनीतिमा हरेक कुरा, युद्ध प्रेम र राजनीतिमा हरेक कुरा चाहिँ जायज छ भनिन्छ नि होइन। त्यसो भएको हुँदा यो काङ्ग्रेस र एमालेलाई रोक्ने सवालमा चाहिँ त्यो पनि हुनसक्छ, हुने सम्भावना म चाहिँ देख्छु।
जस्तो तपाईँहरू र अब रासोपाको पनि भ्रष्टाचार विरुद्धकै छ नि मुद्दा त खासमा एजेन्डा, यो एजेन्डा मिल्यो भने चुनावी तालमेल हुन पनि सक्छ, सम्भावना छ उसो भए।
हो, हुनसक्छ, तर किनभने त्यसको उद्देश्य किन भन्दाखेरि काङ्ग्रेस एमालेलाई रोक्न, किनभने उनीहरू आयो भने उनीहरूको चरित्र जिन हानिकारक भइसक्यो, उनीहरूले जनतालाई मारेका छन्, ठोकेका छन्, अधिकार दिएका छन्। त्यसो भएको हुँदा त्यसको लागि चाहिँ नि अलायन्स हुनसक्छ, गठबन्धन हुनसक्छ, निर्वाचनमा मिलेर जान सक्ने सम्भावना पनि रहन्छ।